साथीहरू, तपाईहरुको समक्ष आज म अति सानो तर अति नै महत्त्वपूर्ण एउटा भिडियो लिएर आएको छु र यो क्वेसन रिटन एक्जामिनेसनको लागि अति नै महत्त्वपूर्ण छ है साथीहरू, स्पेसली सेवा समूह अन्तर्गत। क्वेसन रहेको छ, निजामति सेवाको परिचय र सिद्धान्त उल्लेख गर्नुहोस्। फेरि सुन्नुहोला, निजामति सेवाको परिचय र सिद्धान्त उल्लेख गर्नुहोस्। अब यसमा हामीले सुरुमा निजामति सेवा भनेको के हो त्यसको एउटा सानो सर्ट परिचय दिनु पर्यो र त्यसपछि हामी सिद्धान्तको कुराहरू गर्छौँ र सिद्धान्तको स्पेसली आज म के के सिद्धान्तहरू छन् त्यसलाई मात्र प्रस्तुत गरिदिन्छु, एक्सप्लेनेसन तपाईहरू आफै गर्नुहोला है। अब सुरुमा कुरा गरौँ हामी निजामति सेवाको। के हो त निजामति सेवा, यसको परिचय दिउँ हामी। देशको प्रशासन सञ्चालन गर्ने प्रशासकीय रूपमा सक्षम, राजनैतिक रूपमा तटस्थ र आम नागरिकको सेवामा समर्पित कर्मचारीहरूको समुहलाई निजामति सेवा भनिन्छ। कति सर्ट तर कति प्रष्ट क्लियर परिचय छ है। देशको प्रशासन सञ्चालन गर्ने प्रशासकीय रूपमा सक्षम, राजनैतिक रूपमा तटस्थ र आम नागरिकको सेवामा समर्पित कर्मचारीहरूको समुहलाई निजामति सेवा भनिन्छ। जनसेवा सञ्चालन र व्यवस्थापनका खातिर कानूनद्वारा स्थापित सरकारी संरचना नै निजामति सेवा हो। निजामती सञ्चालन र व्यवस्थापनका खातिर कानूनद्वारा स्थापित सरकारी संरचना नै निजामति सेवा हो। तेस्रो अनुच्छेद हेर्नुहोला, निजामति सेवा ऐनको हिसाबले दिएको छ। निजामति सेवा ऐन 2049 को दफा 2 अनुसार निजामति सेवा भन्नाले ऐनको दफा 3 बमोजिम गठित सेवा, जसमा 10 वटा सेवाहरू पर्छन्, सम्झनु पर्दछ। र निजामति कर्मचारी भन्नाले निजामति सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झनु पर्छ। यो एकदम सानो र सर्ट परिचय हो है साथीहरू, तर हरेक चिजलाई समेटेको छ। स्पेसली फर्स्ट अनुच्छेदलाई तपाईँहरू एकदमै केयर गरी हेर्नुहोला। देशको प्रशासन सञ्चालन गर्ने प्रशासनिक रूपमा सक्षम, राजनैतिक रूपमा तटस्थ र आम नागरिकको सेवामा समर्पित कर्मचारीको समुहलाई निजामति सेवा भनिन्छ भनी। अब कुरा गरौँ हामी निजामति सेवाको सिद्धान्तको। मुलुकी प्रशासन सञ्चालन एवं व्यवस्थापन गर्ने सशक्त माध्यमका रूपमा लिने निजामति सेवा देहाई अनुसारको सिद्धान्तमा केन्द्रित हुन्छ। र यहाँ मैले त्यसलाई बुलेटको रूपमा हालिदिएको छु। एक्सप्लेनेसन तपाईँहरू आफै गर्नुहोला र कन्सेप्ट पनि लिनुहोला यसको। वैधानिकता, योग्यता प्रणाली, त्यस्तै व्यावसायिकता, निरन्तरता, सेवाको सुरक्षा, वृत्ति विकास, पारदर्शिता, वस्तुनिष्ठता, तटस्थता, निष्पक्षता, सेवामा समर्पित, वेतनमा आधारित, यिनीहरू भनेको निजामति सेवाको सिद्धान्त हुन्। अब हामी अन्तमा माथि उल्लेखित सिद्धान्तमा केन्द्रित रहनाले सरकार तथा आम नागरिकको बीचको सम्बन्ध सेतु तथा सरकारको निर्वैकल्पिक एवं स्थायी संयन्त्रका रूपमा निजामति सेवालाई लिइन्छ। यो अति नै इम्पोर्टेन्ट क्वेसन छ र यसलाई मैले एकदमै सर्ट तरिकाले प्रेजेन्ट गरेको छु। यसलाई तपाईँहरू अब 10 मार्कमा सोध्छ भने हल्का डिटेल्समा एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। र स्पेसली तपाईँहरू निजामति सेवाको सिद्धान्तको जुन पोइन्टहरू छ नि त्यसलाई एक्सप्लेन गर्नुहोला। Thank you.